हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, welcome back to my channel. फेरि पनि हजुरहरूलाई बिरसाम भ्लग युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। न्यू डे न्यू भ्लग लिएर म चाहिँ हजुरहरूको अगाडि आइसकेको छु भन्दै साथीहरू आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू हो। टक्कै लाएर यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। टक्कै लाएर चाहिँ वाउ, यो चाहिँ सुँगुरको मासु हो। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ थुक्पा हो। आज चाहिँ थुक्पा खाने अरे हो, हाम्रो आमाहरूले चाहिँ थुक्पा खानु मन पर्यो अरे। अन्त टक्कै लाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भोटे धनियाँ हो, त्यो सानो खालको टमाटर हो, अन्त यो रुख टमाटर पनि एउटा छ हो, लसुनहरू पनि केलाइराखेको छ। अनि यो चाहिँ हिजो चाहिँ हाम्रोमा सुँगुर मारेको थियो होइन। तपाईँहरूलाई कतिलाई याद होला, हिजोको भ्लग हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई याद छ होला होइन। अन्त हिजो चाहिँ हाम्रोमा सुँगुर मारेको थियो हो। अनि आज चाहिँ रलपल उब्रेको चाहिँ मासु चाहिँ यति नै हो। अनि यसलाई चाहिँ अब उसिनेर चाहिँ झुन्डाउनु पर्ने हुन्छ हो। यो चाहिँ एकदम अर्ग्यानिक कोदोको जाँडो हो साथीहरू, माथि बाँगाहरूकोबाट लिएर आउनु भएको। अब त्यहाँदेखि चाहिँ टक्कै लाएर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। टक्कै लाएर आजको वेदर तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम दिन पनि धुमिरहेको छ हो। अहिले चाहिँ पुरा चिसो चल्दैछ हो, दिन चाहिँ एकदम चिसो छ। यहाँ चाहिँ हाम्रो आमाले चाहिँ अब जाँड छान्नु आँटेको छ साथीहरू हो। पाक्यो र दाजु? मासु पनि सक्यो अब है दाजु, यो फाइनल है यति। यो चाहिँ
लास्ट अब यति नै।
यो चाहिँ साथीहरू अब फाइनलै मासु हाम्रोमा। अब सुँगुर अस्ति मारेको चाहिँ अब उब्रेको बेच्ने बेच्यो होइन।
अनि उम्लिएकै छैन त्यो।
अनि उब्रेको चाहिँ यति मात्रै हो। अब यो सकेपछि चाहिँ एकदम फिनिस हुन्छ मासु।
ओइ, त्यो पानी उम्लिएकै छैन।
उम्लियो आमा, उम्लियो उम्लियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खुट्टा, ए सुँगुर चाहिँ पुरै सानै थियो हो, 15-20 केजीको सुँगुर थियो, तर नबढेको छिप्पेको थियो हो सुँगुर चाहिँ।
मजाले बसेर खाइन्छ।
8 महिना पालेको सुँगुर चाहिँ अब नबढेर चाहिँ काटेको हो साथीहरू। टक्कै लाएर चाहिँ अहिले थुक्पाको लागि चाहिँ कुन चाहिँ हो यो? यहाँ चाहिँ हाम्रो आमाले जाँड छान्नु हुँदैछ हो। अहिले त्यसको उयो चाहिँ केलाई दिनु, फ्याँक्नु त होला नि अब। सुँगुर भए त सुँगुरले खान्थ्यो नि, चारोमा हालेर दिँदा हुन्थ्यो नि।
मजाले पाएको थुक्पाको लागि।
त्यो थुक्पाको लागि त्यो चाहिँ
तारको सबै चाल्नीमा छ्याकछ्याक पार्ने।
दुई खेप छानेको निस्क्यो।
कति देख्यो छान्दा हुन्छ,
अहिले नछान्ने भयो। अघि एकपल्ट मजाले बटारेको, अहिले
मजाले भिजिहाल्छ, निस्किँदो रहेछ नि त यसको रस चाहिँ।
इस हेर्न गहुँ पात्ती भएको छानेर।
गहुँ र कोदोको रहेछ है आमा।
छोक्रा चाहिँ यति हो, छोक्रा चाहिँ आउँदैन।
यो मासु त पाक्यो कि हो अन्त?
त्यो त बगाएर मात्रै राखेको नि, अब त्यहाँ ल्याट्टचुट्टु बनाउनु कहाँ हुन्छ त्यो। यहाँनिर मौका हुन्छ कि मासु यस्तो पक पक गरेर लान्छ त।
खाइदिएको अलिकति आज योसँग उठाएर एक ढुङ्गो जाँड ल्याएर कोही बेला त म पनि खाउँ।
के खुट्टा खुवाउँ आज मस्यामसँग मिसाएर कुकर मुस्याम।
खुट्टा राम्रो हुन्छ त अनि दालसँग, कुकरमा चाहिँ राम्रो हुन्छ है, तर
सबै अरू मात्रै माग्छ, म पनि खाउँ त।
अँ
नभए त पाक्दैन यो, कुकरमा चाहिँ मजाले पाक्छ।
ल एक ढुङ्गो जाँड त
फेरि कति भयो?
के भएछ भने
यता यसको बिर्को लिएर त अझै अर्को नछान्नुपर्छ
कहाँ छैन है मैला त्यो पापड।
एकदम खाउँ न कोही बेला।
त्यो अलिअलि पोल्दा भइहाल्छ, पोल्नुपर्छ नि त्यो चाहिँ खास चाहिँ।
मजाले जनाउनु अरे नि कोही कोही बेला।
भयो होला दाजु त्यो।
पाएको लुतुक्क जस्तो नउ यो थुक्पाको लागि पनि। थुक्पामा एउटा सुप दामी हुन्छ नि।
त्यसले त चाल्ने यता त्यो भुइँमा नराख्न हौ, त्यसले उगाउँदै लाउँदैछ यताले त्यो भुइँ। अब यसले त मालमा त जुठो पार्ला त्यहाँ, म त धुन्न नि।
ओइ भित्र नडेसी न।
बाहिर बाहिर जा, बाहिर त्यो पर पर राख पर।
कति खेलाएको हौ,
झिँगाले बोलेको मरेको छ यसो ठन्डामा पनि। खाने छाला ल, छाला बोसो त नखा, एउटा मात्र ल।
एउटा हातमा नकटाउने
ल न्याक्कै हुन्छ नि भरे, अनि उयो गर्नु
भागेको
पाक्यो अनि यो पोलेको मजाले
अनि कालो जुत्ता बाबा।
डढेको
जिम्मेदार बोसो सफा बस्ने।
कति खाएको होइन।
पोले त अन्त मजाले पोलेर खाएको।
भएको। अब नानीलाई किताब दिन्छ होला, किताब लिएर आउनु ल।
यो के जुम्रा खाने?
होइन, कालो डढेको
अनि जुम्रा जुम्बा।
200 रुपियाँ दिस् सन्चुले
ल ल
साथीहरू छ्याङ पनि रेडी भइसक्यो हो। लु अब चाहिँ टक्कैसँगले चाहिँ हामीले छ्याङ खानुपर्ने हुन्छ। लु चेस गर्नु
ए
कस्तो भएछ है, लु टेस्ट गरौँ त कस्तो छ, मिठो छ।
दामी छ छिप्पेको,
अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ साथीहरू हो।
मात्रै हाल्छु कहिले
टक्कै लगाएर चाहिँ लोकल छ्याङ
एउटा कान राख्ने यसले
दामी दामी। बेसी कालो पो हुन्छ पोलेको
दामी भएछ। पछाडि खुलिदिनुहुन्छ है आमा।
राख्छु।
टक्क लगाएर यहाँनिर चाहिँ मासु पोलाइ हुँदैछ हो। म पनि खान्छु ल अरे। सेली सेला अलिक सेलाउनु नि, हात पोल्छ भाइ तेरो।
खालि छैन।
यसरी
दामी भएछ छ्याङ।
म काटिदिन्छु त्यहाँ
मात्रै काट्छु तिनीहरू सेलोस्
केरा अलिकति म सानो केरा केरा छ
काट्नु नि होइन, काटिदिनु नि।
म आफै दिन्छु,
आमा त
सानो मात्रै दे.
लाई
एउटा कान राखेको त्यो पनि यसले
त्यो होइन, त्यो आमाले खुवाओस् कि यहाँ अर्को पोलिदिनु नि अन्त नानीलाई अभिकलाई।
अर्को पोल्छ, त्यो कान चाहिँ म मात्रै खान्छु। त्यहीँ राख न
कस आमाले खान्छ अरे, छोडिदिनु छोडिदिनु,
के यो पोलिदिनु छाला
छाला उ त्यो खा छाला खान्छ।
छाला पोलिदिनु नि काटेर,
पोलिदिउँ, कुन चाहिँ पोलिदिउँ? यो पोलिदिनु कि कुन पोलिदिनु?
जुनै भए पनि पोलिदिनु नि, खान्छ त यसले।
कुन पोलिदिनु?
त्यो चाहिँ आमाले खानुको लागि पोलेको हो नि त।
यो पोलिदिनु, यो कुन पोलिदिनु? यो भन्दा कुन चाहिँ पोल्नु?
लु खानु त आमै, अनि भिडियो गरिदिन्छु।
जुम्बा चाहिँ खान्न।
कुन यो यो पोलेर खानु सक्छस्?
मेरो यहाँ आउँछ
अलिक माथि अलिक यसो उभिएर खानु नि,
कसरी?
यो पोल्छ सापै कत्रो खाने
यत्रो त्यति
त्यत्रो लु तान लु लु ल चिम्टाले पोल सुन ल
मिठो
कस्तो छ टेस्टी,
यहाँनिर खै
टेस्टी टेस्टी नै छ।
गरम गरम खानु नि।
ल लु पर्दैन छोटे यहाँसम्म अलि म हेर्छु ल।
कहिले
मेरो त यो पाक्यो भाइ पनि निकाल।
पाएकै छैन। भर्खर यहाँ पछि।
दामी रहेछ आमा।
हुन्छ भयो।
एउटा म खान्छु, सानो हुन्छ है।
चबाउनै सक्दैन के काट्नु अनि नखानु हो। तिमी त यहाँ
मेरो पनि सक्यो।
भाइ पनि गुड बोय भयो ल।
दामी भयो। खाउ न यो,
गुड बोय गुड बोय।
खाने खाइँदैन, खाउँ न हामी।
खाऊ
ए
खाऊ, बोसो भएको खाइदिन्छु बोकेर।
ल खानु
छाला त खानु ल। कता खाऊ?
खानु त
आधी बोसो मात्रै खानु
खानु न हौ।
भाइ।
खानु अरे हो, गम्मै खाइदिएन नि। खोइ तेरो चाहिँ?
होस् होस् खानु।
अब चाहिँ भन्ने साथीहरू, यहाँनिर चाहिँ थुक्पाको लागि चाहिँ टक्कै लाएर चाहिँ यहाँनिर चाहिँ मासु काट्नु हुँदैछ हाम्रो दादाले हो, दाजुले चाहिँ।
कस्तो दामी छ हौ। अनि उनी काट्नु न अन्त। अनि यो के हो बाबा?
अलिक लामो खालको काट्नु ल दाजु। हवस् हवस् त खालको
लामो त हो नि।
अनि यो त्यो पापा बाबा ओ यो के हो?
सर्ट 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 खालको काट्नु।
यो त्यसको जिब्रो जस्तै हुन्छ नि त्यो।
खोइ जिब्रो खोइ त्यो छाला
यी ए जिब्रो चाहिँ कहाँ हुन्छ? जिब्रो
पुग्छ यतिले।
जति खाए पनि सक्दैन, यो बलियो बोसो बोसो छ कि।
मलाई त कस्तो बस्छु त्यही। यो चाहिँ खानु ल, यो चाहिँ खान्न।
बाहिर उता जा, त्यहाँनिर चाहिँ काट्छ लाग्छ।
यो पिस पिस बनाएछ पापा, पिस पिस बनाउनु न।
पिस त बनाएको त भाइ।
ए यति साह्रो नगलाउने।
लामो खालको काट्नु, लामो खालको। हात काट्छ
बसेको बेला चाहिँ खाइयो मजाले।
भाइ। बिहान अभिक थुक्पा कति खाने?
बेसी बेसी
बेसी खाने?
सबै काटेको पर हाम्रो चाहिँ
अँ त्यो सबै काटेको
त्यतिकै उसिने पाक्यो भने त किन पकाउनु पर्यो, मासु यतिकै छरेर खानु।
कहाँ अबि यतिकै कसरी खान्छ?
होइन पकाउनु पर्छ,
सुप त बनाउनु पऱ्यो नि त।
सुप अलि लाउनु पर्छ नि।
यो सुप बनाएर होटलमा त यस्तैले दिन्छ त।
सुप बनायो कि अन्त यो हालेर चाहिँ यो राम्रो पाएको छैन नि त। ए अँ हुन्छ,
पकायो भने त पुरा बोसो निस्किन्छ, खानु सक्दैन त थुक्पा त।
अँ त्यो
होइन यसो गर्नु कि पानी मजाले उमाल्नु, उमालेपछि लगाएर निकालिहाल्नु नि बाहिर हुन्छ।
यसको यसो काट्नु न, सट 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 गरेर काट्नु।
राख्नु न आधी मासु भोलि खाउँ न।
अँ पुग्यो, यही खाँदा भइहाल्छ त। यहाँ छ त ऊ अन्त जति
अबे टाउको त खाँदै खाएर पो छ त।
यो अहिले थुक्पामा ठिकै हुन्छ।
900 थोरै खै भएन नि त हौ गाँठे।
उयो काट्नु न, चस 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 काट्नु न।
अब म 150 पनि अहिले साथी चलाइहाल्यो।
त्यसो सक्न आँट्यो यो पनि।
शिलासँग एउटा 50 निकालेको, उसले भिडियो बनाउनु भनेर उसले 50 100को जाँड ल्याएको।
कस्तो हाँसिबसेको तपाईँ।
उहिले हो भने 100को चाहिँ यति पाउँथ्यो।
उहिले उहिले कहाँ हो, उहिले र अहिले मिल्छ भने।
कति दिन्थ्यो पहिला चाहिँ? कति दिन्थ्यो आमा?
पहिला हामीले 5 रुपियाँ 6 रुपियाँ ढुङ्गामा जाँड बेचेको। पहिला माइत बस्दा
6 रुपियाँ ढुङ्ग्रोमा पाउँथ्यो जहाँ
त्यति बेला 6 रुपियाँ ढुङ्गा बेचेको कोदोको जाँड।
अनि मासु चाहिँ कसरी बनाउनु? अनि यो अघि जस्तै गर्नु न, सस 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 काट्नु न अन्त दामी हुन्छ त।
अहिले त आम्मामा 100 त्यति दिन्छ यति।
अन्त गरेर।
ल है थुक्पाको पनि अब रेडी भयो।
भएको। है साथीहरू, थुक्पाको लागि चाहिँ हो मासु पनि काटिसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। टक्क लाएर चाहिँ अब यसलाई चाहिँ मजाले सुप बनाएर चाहिँ सुपमा हाल्नुपर्छ।
दामी दामी हुन्छ हौ।
यो बेलुका वाचिपा
त्यहाँदेखि मजाले खानुपर्छ भाइ थुक्पा ल।
कति
खाँदै मात्र वाचिप।
साथीहरू थुक्पा पनि रेडी भइसक्यो हो। अनि यहाँनिर चाहिँ पासाङले चाहिँ थुक्पाको लागि अब यहाँनिर सुपको लागि चाहिँ रेडी गर्दैछ।
सादा बनाउने एकदम प्याज स्याज केही नहाल्ने हो, टमाटर अन्त यो भोटे लसुनहरू अन्त लसुनहरू मात्रै हाल्ने, एकदम सादा सादा बनाउनु।
सादा बनाउनु है यो कि यसलाई चाहिँ उयो गर्छ होइन काट्ने यसलाई।
त्यसलाई काट्ने, नकाटिकन हाल्दा पनि हुन्छ।
सादै बनाउनु नि, यो मासुमै कम्ती उयो छैन अन्त।
सादा बनाउनु, तेल सेल केही हाल्दिनँ।
यो मासुमा हेर कम्ती छैन बोसो नि, अम्मो सादा खालको बनाउनु नि। ल है साथीहरू फाइनली थुक्पा पनि रेडी भइसक्यो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सुँगुरको मासुको हो, यो चाहिँ सुप हो, अनि यहाँनिर थुक्पा छ हो, अनि यो चाहिँ साग हो, अनि अचार तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम यो चाहिँ टिम्बुरको होइन, सिलटिम्बुरको दामी अचार छ।
म लाग्छ
टक्कै लाएर चाहिँ भित्र चाहिँ अँध्यारो हुन्छ होइन, त्यो भएर चाहिँ हामी चाहिँ यहाँनिर बाहिर बसेर खानु आँटेको हो। लु थुक्पा रेडी भयो, आउने खानु
भाइ
आमा, आउने लु थुक्पा खानु।
भाइले पनि भाइले अब अबिटलाई म भाइ छ
हो
साग पनि लगाइदिनु कम्ती खान्छ होला मासु बेसी नलगाइदिनु है।
यहाँ बस्नु पापा, यहाँनिर बस्नु। एउटा पिरा ल्याऊ आमाको, एउटा पिरा
म त भुइँमै बस्छु।
लिएर यहाँ माथि बस्दा हुन्छ नि।
दिइहाल्नु दिइहाल्नु
लु चम्ची
ल
त्यो काँटा चम्ची नदेऊ नानीहरूलाई चाहिँ,
छैन, काँटा
नानीहरूलाई त देखाउनै हुँदैन भरे फेरि अस्ति अस्ति युट्युबले भिडियो डिलिट गरिदिन्छ कि।
ल
पिरा ल्याएर पिरामा बस्नु नि मजाले।
मासु त लिनु नि, मैले दिनु उयो राखिदिनु कि मासु
ऊ माथि जानु आमा, ऊ माथि अलिकति तानिदिनु त त्यो आमालाई, अलिक माथि जानुहुन्छ आमा, यहाँ बस्नु आमा। आजको वेदर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, वेदर पनि एकदम चिसो दिन भइरहेछ होइन। अनि हामी चाहिँ टक्कै लाएर यहाँनिर नुडल्स खानु
चिसो भइन सिमेन्ट
अहिले उँभो उठाइदिनु यहाँ
आँटेको हो। जाडोमा चाहिँ नुडल्स दामी हुन्छ हो, त्यही भएर चाहिँ सबै फ्यामिली मिलेर चाहिँ यहाँनिर चाहिँ नुडल्स थुक्पा खानु आँटेको हो साथीहरू।
अहिले यिनीहरूसँग भनेको पुगेपछि नि 3 5वटा बसिनुपर्छ अब 5वटा
ठिकै ल्याएको छु मैले, कतिवटा, 1 2 3 4 5जना हो, 6 7जना, एउटा पुग्दैन होला, म ल्याइहाल्छु।
एउटा पुग्दैन।
कसरी पुग्दैन हौ?
उयो
2 3 ए
ए पुग्ने रहेछ, पुग्ने रहेछ भाँडासँग
भाँडा पनि छ नि त, म त भाँडामै खाने, मुनि साग छ नि त। लु अलिक अलिक थाहा
बिगार्छ है केटाकेटीले, बेसी खाँदैन,
ल त्यसलाई
कता खान्छ अरे कि त्यो मासु खाँदैन, यो खान्छ
है।
मासु चाहिँ बिगार्छ है नानीले।
मैले खास दिइराख्न हौ नानी काट
यहाँ ल
नखाओस् भने बिसाउँछ नि,
मेरो फोन झन् के चाहियो
रस मात्रै लगाइदिनु
दिइराख्नु नानी।
यसले खाने यसले।
आमा त्यो एउटा चम्चा मलाई दिनु दिनु यहाँ आमा चमेस
के हो
चाउमिन जस्तो भनिन्छ त हाम्रो दाले है।
स्टाइलिस स्टाइलिसमा
Thomas? What? What? Happened? What's ramen? Oh no, it's ramen. What? The answer.
अलिकति रस
10.
नानीहरूलाई त्यो काँटा उयो नदिनु ल, स्पोन्जी।
छैन हौ काँटा।
त्यो पापालाई दिइहाल्नु नि, कुन चाहिँ हो पापाको? अचार हालिदिनु न अचार।
Yes.
त्यसलाई खालि
Let's go, ramen.
पिरो छैन होला है अचार
यो खाइन्छ मजाले।
Ramen, Papa.
त है।
मैले सुकाएको
रहेछ सबै हालेको यो सिलडिम्बुरको दामी अचार।
Let's go.
अचारी भाइ त पिरो नखा ल,
आमालाई पनि अचार हालिदिनु, आमा अचार हाल्नुभयो?
म लाएर खानु सक्छु।
अचारी है खाना
First bite.
भाइ चाहिँ मजाले खाएँ अब
Yes.
खाउँ है अब जम्मैले।
Let's go.
ल खानु खानु खानु।
ए सादा बनाएको के तेल चाहिँ केही नहाल्ने।
सादै राम्रो हुन्छ नि त, बोसो बेसी छ यो सुँगुरको मासुको कि।
बोसोमा त अनि सादा त राम्रो त
Let's go. Ramen.
है होला।
दामी भयो खानु त, म एकछिनबाट खान्छु।
ठिकै भएछ नुन जम्मै।
Ramen.
भाइ चाहिँ हातमा नछोड्ने चाहिँ हेरेर बस्यो।
यसले चाहिँ कुरा गर्छ मासु खाँदैन, लुचुहरू मात्रै मासु खाँदैन।
कति खाऊ भाइ।
कस्तो राम्रो भएछ?
लु खाइ त पनि अब।
म एकछिनबाट खान्छु, खाँदै गर्नु।
भइहाल्यो।
हाम्रो भनेको सोरेको छ त हातले पनि चम्चीले पनि।
फेरि भात खानु।
हातलाई पनि दिनु।
सब्जीले गोता गोतै झरिजान्छ हो।
ओइ पिरा ल्याइदिनु पऱ्यो एकछिन।
Oh yeah.
ल्याउनु ल।
Yes. Amma and 4, 5. Yes. Go.
ल।
Oh no. And for Sprite and Maggie.
भयो। त्यति पनि खाऊ त नानी।
हात चाहिँ नलाग्नु भाइ,
सम्झेर खाने भाइ, दामी भएछ, यसो खाने मजाले
फेरि बुझ रहेछ त्यसले, फेरि यहाँ बल्छ फेरि।
उसले मजाले खाँदा मलेर क्या दामी भएछ, खा मिठो हो। नानी चाहिँ मजाले खाँदैछ। ऊ चिची पनि खाऊ नानी, चिची।
ल ल खाइदिएँ।
मान्छेहरू खानु नानी।
म चाहिँ अब खाइवरी उठेको है।
कस्तो भएछ
दामी भयो।
सुँगुर मासुको थुक्पा?
अब हो।
थुक्पा खाने इच्छा बल्ल पुरा भयो।
भएको सबैजनालाई। ल है साथीहरू, अब चाहिँ यो भिडियोलाई यहाँ राख्नुपर्ने हुन्छ होइन। भिडियो पनि एकदम धेरै लामो भइसक्यो हो। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हो। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँ है त साथीहरू। Bye bye.